यता टोपाराम खनाल
ए हजुर, कति वर्षको हुनुभयो?
74।
74 वर्षको हुनुभयो। यति लामो उमेरमा चाहिँ होइन कुनै रोचक घटनाहरू केही याद भएपछि सुनाइदिनुहोस् न हामीलाई पनि, जो चाहिँ हाम्रो पछिको लागि पनि काम लागोस्, त्यस्तै किसिमको कुनै घटनाहरू होला।
घटना त भइरहन्छ नि। 7 सालमा घटना भयो, त्यहाँबाट 46 सालमा घटना भयो, त्यहाँबाट अहिले 87मा बसिराखेका गिरिजाले मुलुकले छोर भन्दा पनि नछोर, त्यो पनि ठुलै घटना हो, सबभन्दा ठुलो त्यही हो।
हजुर हजुर। अनि कमरेड नेत्रको बारेमा के कुराहरू बताइदिनुहुन्छ कि?
त्यही त भने
हजुर भन्नुहोस् त फेरि।
भन्नुहोस्, फेरि भन्नुहोस्।
त्यो नेत्रलालजीलाई यताउता कोही काङ्ग्रेसको केटाले अघि मार्न पिट्ने पनि गर्थे।
हजुर।
त्यसै कारणले म संरक्षण नभइकन गएपछि कसैले केही गर्न सक्दैन।
ए हजुरको यसो त्यसो मतलब then त राम्रै रहेछ।
बडीगार्ड जस्तो भन्नुभएको थियो।
हजुर।
लट्ठामा मैले फराइदिनु दुई चार दस चारजनालाई
ए ए हजुर
ताले यजमानी गर्ने सुपारीहरू जनैहरू केही यसो यसो लिइकन केटाकेटीहरूलाई दिइकन पठाइलग्थे तिनीहरूले।
हजुर हजुर। ए कमरेड नेत्रलाई चाहिँ त्यो सानोमा चाहिँ त्यस्तो डरकाखर हुनुहुन्थ्यो, पछि चाहिँ राजनीतिको मोडले गर्दा होइन?
पछि अर्कै भइहाल्यो।
हजुर अर्कै भयो होइन। अरू उहाँसित भएको नेत्रको बारेमा ठुलो भइसकेपछि उहाँसितकोमा केही रोचक घटना जस्तो या चाहिँ अरू केही सम्झना छ भने बताइदिनुहोस् न, किनभने
चुनावहरूमा तिनी अमिनहरूसँग जे पनि भन्थ्यो त्यो भरतपुर गएको केटाहरू बिडेखेरि भरतपुर स्कुल हुने भनेको कुराहरू सबै।
त्यही त होइन, होइन सम्झना त गराइदिनु पर्ने हुन्छ हामीले होइन र? त्यो अलिकति उयो गरिदियो भने राम्रो।
त्यो इतिहास बनाउँदै ल्यायो भने हुन्छ।
जाँदाखेरि त्यहाँलाई यहाँ आउँदाखेरि धेरै बगालहरूले
हजुर
उनका साथीहरूले क्या
हजुर, मतलब शत्रुहरू भनौँ न होइन?
बाटोमा पिट्छन् कि भन्ने डर भएपछि मसित आउने कुरा भयो। म भरतपुर स्कुलको बाटो आउने भएँ।
हजुर
स्कुलको बाटो आउँदाखेरि उहाँले के भन्नुभयो भने त्यो बाटो नजाऊँ किन, लफङ्गा केटाहरूले अहिले बेइज्जती गर्छन्, मार्छन् पिट्छन् कि। मैले ठट्टा गरिकन के केटाकेटी मान्छे मान्थे हेर, अघिबाट आफूले खेलाएको, मेरो नाम भज्ने हो भने तिमीलाई केही हुन्न, मेरो नाम भज्नु एक्लै हुँदाखेरि पनि अब त म छँदैछु नि भनेर भने।
हजुर औ हजुर हजुर
त्यहाँबाट लुसाइ लुसाइकन गएँ। उहाँ गएपछि तपाईँलाई पिट्ने मान्छे को हो बोलाउनुहोस् त भन्ने हुन्थेन कि स्कुलतिर बोलाएपछि ह्याँ गरे मलिन मुख गराइकन
हजुर हजुर। ए अरू केटाहरूले होइन?
होइन, उनले
मेरो नाम बिग्ने मैले म गराउँ डराइकन के गर्दैन भनेर डर।
ए अच्छा, ए उहाँ
अरूले हेरे मात्रै केही गरेनन्।
ए नेत्रजीले भन्नु।
एकचोटि नरहरिनाथको विश्वविद्यालय त्यो गराउँदाखेरि हामीलाई बेलझुन्डीमा हामीलाई निम्ता आयो र हामी जान लाग्यौँ।
हजुर, बेलजुनीको विश्वविद्यालय भन्नु। हजुर
चारजना केटी थियौँ, केटाहरूले ताली बजाइदिने क्या उनलाई।
हजुर।
मेरो जाउबा घर तिम्रो आमा दुध पक्रिया हुनन्, दुध चुसे यहाँ आउने तिम्रो तागत छैन भने मैले।
ए यो ठुलै भइसकेपछि कुरा
राति ठुलो त मैले त मेरो त छोरछोरी भएपछि
नारायण पढाउनुहुन्थ्यो उहाँले त्यति बेला।
नै। ए उहाँले नारायणपुर पढाउनुहुन्थ्यो।
नारायणपुर पढाउँदाखेरि
पढाउने बेला।
ए ठुलो।
त्यहाँदेखि तिनीहरू सबै मलाई हेऱ्यो भने के यहाँ चाहिँ मसित रिस्या थिए, तर कसैले केही गर्न सकेन।
ए
रिस्यान
अब बिर्सिहाल्छ त्यो सम्झना चाहिँ आउँदैन। हजुर।
नेत्रलालजीलाई
ए उतिखेर पनि त्यो मतलब घुसको
थियो भाइ किन नहोस्।
तरिकामा होइन?
त्यहाँबाट उहाँले के भन्नुभयो भने तपाईँलाई काफल कसरी खुवाउने, तपाईँको हात।
हजुर।